नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा, सधैँको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग 412 लिएर यहाँमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार झैँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा र गजल सुटिङ गर्ने क्रममा आज म यो काठमाडौँको छापे चौर अर्थात् स्विजरल्यान्ड पार्क भन्ने ठाउँमा आइपुगिसकेको छु। प्राकृतिक र पर्यटकीय दृष्टिकोणले निकै नै सुन्दर रहेको यो स्थानमा हजुरहरू पिकनिकको लागि र साथमा आफ्नो परिवारसँग घुम्नको लागि एकदमै राम्रो र रमाइलो वातावरण रहेको छ। यो जङ्गलै जङ्गल बिचको यो प्रकृतिको सुन्दर काखमा रहेको यो पार्क अत्यन्तै रमणीय पनि रहेको छ र यो सिजनमा हजुरहरू आउनुहुन्छ भने हाम्रो नेपालको राष्ट्रिय फुल लाली गुराँस निकै ठाउँमा फुलेकोहरू र मनमोहक दृश्यहरू हेर्न सक्नुहुनेछ। हजुरहरू पनि एकपटक यो स्थानमा आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका सेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 412सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका सेरहरू यसरी सुरु हुन्छ। तिम्रो मेरो सम्बन्ध के हो भनी चियो चर्चो गर्छन्। तिम्रो मेरो सम्बन्ध के हो भनी चियो चर्चो गर्छन्। एक कान दुई कान मैदान गर्दै अरूको कान भर्छन्। एक कान दुई कान मैदान गर्दै अरूको कान भर्छन्। तिम्रो मेरो सम्बन्ध के हो भनी चियो चर्चो गर्छन्। तिम्रो मेरो सम्बन्ध के हो भनी चियो चर्चो गर्छन्। एक कान दुई कान मैदान गर्दै अरूको कान भर्छन्। एक कान दुई कान मैदान गर्दै अरूको कान भर्छन्। कहिले यता कर्के नजर, कहिले उता कर्के नजर। कहिले यता कर्के नजर, कहिले उता कर्के नजर। कस्ता हुन् जोरी पारी शब्दका कणिका छर्छन्। कस्ता हुन् जोरी पारी शब्दहरूका कणिका छर्छन्। एक कान दुई कान मैदान गर्दै अरूको कान भर्छन्। तिम्रो मेरो सम्बन्ध के हो भनी चियो चर्चो गर्छन्। तिम्रो मेरो सम्बन्ध के हो भनी चियो चर्चो गर्छन्। तिमी मेरी हौ, म तिम्रो हुँ, साथै छ जिन्दगी जिउनु। तिमी मेरी हौ, म तिम्रो हुँ, साथै छ जिन्दगी जिउनु। हो, तिमी मेरी हौ, म तिम्रो हुँ, साथै छ जिन्दगी जिउनु। हामी दुईको मिलनमा ईर्ष्या डाहाले धेरै मर्छन्। हामी दुईको मिलनमा ईर्ष्या डाहाले धेरै मर्छन्। हामी दुईको मिलनमा ईर्ष्या डाहाले धेरै मर्छन्। कस्ता हुन् जोरी पारी शब्दहरूका कणिका छर्छन्। एक कान दुई कान मैदान गर्दै अरूको कान भर्छन्। तिम्रो मेरो सम्बन्ध के हो भनी चियो चर्चो गर्छन्। तिम्रो मेरो सम्बन्ध के हो भनी चियो चर्चो गर्छन्। हाम्रो राम्रो भो, आफ्नो नराम्रो भो भनेर हिँड्नेहरू। हाम्रो राम्रो भो, आफ्नो नराम्रो भो भनेर हिँड्नेहरू आफ्ना साना साना खुसीहरूलाई आफैले हर्छन्। आफ्ना साना साना खुसीहरूलाई आफैले हर्छन्। हामी दुई ईर्ष्या डाहाले धेरै मर्छन्। कस्ता हुन् जोरी पारी शब्दहरूका कणिका छर्छन्। एक कान दुई कान मैदान गर्दै अरूको कान भर्छन्। तिम्रो मेरो सम्बन्ध के हो भनी चियो चर्चो गर्छन्। तिम्रो मेरो सम्बन्ध के हो भनी चियो चर्चो गर्छन्। म अन्तिम सेरमा छु। आऊ हामी हातमा हात राखेर प्रेमले अघि बढौँ। आऊ हामी हातमा हात राखेर प्रेमले अघि बढौँ। कुरा काट्दै हिँड्नेहरू आफै नै पछाडि सर्छन्। कुरा काट्दै हिँड्नेहरू आफै नै पछाडि सर्छन्। आफ्ना साना साना खुसीलाई आफैले हर्छन्। हामी दुईको मिलनमा ईर्ष्या डाहाले धेरै मर्छन्। कस्ता हुन् जोरीपारी शब्दहरूका घनीका छर्छन्। एक कान दुई कान मैदान गर्दै अरूको कान भर्छन्। तिम्रो मेरो सम्बन्ध के हो भनी चियो चर्चो गर्छन्। तिम्रो मेरो सम्बन्ध के हो भनी चियो चर्चो गर्छन्। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 413 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमाबाट यहाँहरूमाझ उपस्थित हुने बाचासहित तपाईँहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित, साथै नयाँ वर्षले नयाँ सोच र नयाँ उमङ्गहरू पलाओस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु। पुनः भेट्ने बाचासहित। हवस् त, नमस्ते, जय साहित्य।